100% हकप्रदका लागि नारायणी डेभलपमेन्ट बैंकको मूल्य समायोजन, प्रति किता 478 रुपैयाँ कायम। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा नारायणी डेभलपमेन्ट बैंक लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। बैंकको 100% हकप्रद सेयरपछि नेप्सेले प्रति किता 478 रुपैयाँ कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बिहिबारको अन्तिम कारोबार मूल्य 856 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। बैंकले पौष 7 गतेबाट 1:1 को अनुपातमा कुल 13,12,33,800 रुपैयाँ बराबरको 13,12,338 किता हकप्रद सेयर निष्कासन गर्न लागेको छ। नेप्सेमा लक्ष्मी बैंक र समता घरेलु लघुवित्तको सेयर मूल्य समायोजन। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लक्ष्मी बैंक लिमिटेड र समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। लक्ष्मी बैंकको 8% हकप्रद सेयरपछि नेप्सेले प्रति किता 270 रुपैयाँ 37 पैसा कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बिहिबारको अन्तिम कारोबार मूल्य 292 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। त्यस्तै समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको 20% हकप्रद सेयरपछि नेप्सेले प्रति किता 1125 रुपैयाँ 83 पैसा कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बिहिबारको अन्तिम कारोबार मूल्य 1351 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। लाभांश पारित गर्न प्रभु बैंकले डाक्यो साधारण सभा, पौष 4 गते बुकक्लोज। प्रभु बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको मङ्सिर 22 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 20औं वार्षिक साधारण सभा पौष 18 गते बैंकको केन्द्रीय कार्यालय बबरमहल काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको कार्तिक 23 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयर धनीहरूलाई चुक्ता पुँजीको 12% का दरले बोनस सेयर र कर प्रयोजनका लागि 0.63% नगद गरी कुल 12.63% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। त्यसैगरी बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 4 गते एक दिन बुकक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 1 गते बिहिबारसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। मञ्जुश्री फाइनेन्सले गर्यो फाइनेन्सहरूमै उच्च लाभांश घोषणा, लगानीकर्तालाई bumper bonus. Manjushree finance company लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको आज मङ्सिर 24 गते शुक्रबार बिहान बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई चुक्ता पुँजीको 40% बोनस सेयर र कर प्रयोजनका लागि 6% नगद गरी कुल 46% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। सूर्य लाइफ इन्सुरेन्सले डाक्यो साधारण सभा, लाभांश पारित मुख्य एजेन्डा। सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको हिजो मङ्सिर 23 गते बिहिबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 13औं वार्षिक साधारण सभा पौष 19 गते सोमबार होटल हैरिसन प्यालेस विराटनगरमा हुनेछ। सभामा कम्पनीको कार्तिक 13 गते शनिबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 76-77 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई चुक्ता पुँजीको 12.70% बोनस सेयर र कर प्रयोजनका लागि 0.6684% नगद गरी कुल 13.3684% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 9 गतेदेखि पौष 16 गतेसम्म बुकक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 8 गते बिहिबारसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। सेबिल बैंकको ऋणपत्र आजदेखि खुल्यो, पौष 9 गतेसम्म आवेदन दिन सकिने। सेबिल बैंक लिमिटेडले आज मङ्सिर 24 गते शुक्रबारबाट ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गरेको छ। बैंकले 10 वर्ष अवधिको 10.25% ब्याजदर भएको सेबिल बैंक डिबेन्चर 2088 नाममा ऋणपत्र निष्कासन गरेको हो। बैंकले प्रति किता 1000 रुपैयाँ अङ्कित दरमा 3 अर्ब रुपैयाँ बराबरको 30 लाख किता ऋणपत्र निष्कासन गरेको छ। निष्कासन गरिएको कुल 30 लाख किता ऋणपत्र मध्ये बैंकले सर्वसाधारणहरूका लागि 12 लाख किता र व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थालाई 18 लाख किता बिक्री गर्नेछ। सर्वसाधारणहरूका लागि छुट्याइएको मध्ये 5% अर्थात् 60,000 किता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। लगानीकर्ताहरूले यस ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम सम्पूर्ण किताका लागि आवेदन दिन सक्नेछन्। उक्त ऋणपत्रमा छिटोमा मङ्सिर 28 गते र ढिलोमा पौष 9 गतेसम्म आवेदन दिन सकिनेछ। बैंकको उक्त ऋणपत्रमा निष्कासन तथा बिक्री प्रबन्धको काम लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले Laxmi Capital Market Limited, Civil Bank Limited तथा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियासवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू तथा मेरो सेयर मार्फत अनलाइनबाट समेत आवेदन दिन सक्नेछन्। लाभांश प्रस्ताव पारित गर्न एनएमबी लघुवित्तले 26 पौषमा बोलायो साधारण सभा। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश प्रस्ताव पारित गर्न पौष 26 गते साधारण सभा बोलाएको छ। संस्थाले होटल पोखरा ग्रान्ड पार्दी पोखरामा बिहान 11 बजे 9औं वार्षिक साधारण सभा आह्वान गरेको हो। सभामा संस्थाले हाल कायम चुक्ता पुँजीको 21.50% दरले बोनस सेयर र कर प्रयोजनका लागि 1.13% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित हुनेछ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि संस्थाले पौष 9 गतेदेखि पौष 26 गतेसम्म बुकक्लोज गर्ने भएको छ। त्यसैले पौष 8 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका लगानीकर्ताहरूले मात्र साधारण सभामा भाग लिन तथा लाभांश प्राप्त गर्न सक्नेछन्। सेयर बजारका बादशाह निर्मल प्रधान भन्छन्, नेप्से परिसूचक 1200कै बिन्दुमा झरे पनि मलाई खासै फरक पर्दैन। नेपाली सेयर बजारका बादशाहका रूपमा चिनिने लगानीकर्ता निर्मल प्रधानले नेप्से परिसूचक 1200कै बिन्दुमा झरे पनि आफूलाई खासै फरक नपर्ने बताएका छन्। पुँजी बजारमा देखिएका नीतिगत समस्या र निराकरणको रणनीति बनाउने उद्देश्यले आयोजना गरिएको लगानीकर्ताहरूको बृहत छलफल कार्यक्रममा बोल्दै उनले अहिले बजार कतिले घट्छ र कतिले घट्यो भन्ने कुरा भन्दा पनि बजारको विकासमा सरकार र नियामक निकाय कसरी लागिरहेको छ भन्ने कुरा जरुरी रहेको बताए। उनले भने, मलाई त व्यक्तिगत रूपमा नेप्से परिसूचक 1200को बिन्दुमा पुगे पनि केही फरक पर्नेवाला छैन र मलाई लाग्छ धेरै साथीहरूलाई पनि नेप्से परिसूचक घट्दैमा खान लाउनकै समस्या पर्नेवाला त छैन। त्यसैले अहिलेको यो मुभमेन्टलाई बजार घटाउन वा बढाउनको लागि भएको रूपमा नबुझ्नुहोला। अहिले आफूहरूले माग गरिरहेको कुरा आफ्नो अधिकार रहेको बताउँदै उनले भने, हामी लगानीकर्ताहरू माग्ने होइनौँ, दिने हौँ। हामीले सरकारलाई राजस्व तिरिरहेका छौँ। अहिलेको हाम्रो कुराहरू माग होइन, अधिकार हो। यो अधिकार नपाएसम्म हामी निरन्तर लडिरहन्छौँ।
हाम्रो मागहरूलाई एकदम शान्तिपूर्ण तरिकाले मागहरूको सम्बोधन हुनुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ र हाम्रो मागहरू निसन्देह अर्थमन्त्रीले होस् या गभर्नरले होस् पुरा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। किनभने हामी लगानीकर्ता भनेको जीव जीवान्तरसम्म हामी लगानीकर्ता हौँ। अर्थमन्त्री भनेको 1-1.5 वर्षको लागि अर्थमन्त्री हो, गभर्नरज्यू भनेको 4 वर्षको लागि हो, 1 वर्ष गइसक्यो 3 वर्षको लागि गभर्नरज्यू हो। अर्थमन्त्रीको बालबच्चा आफ्नो छोरा नातिहरू र गभर्नरको बालबच्चा आफ्नो छोरा नातिहरू पनि अहिले यो सेयर बजारमा लागि परेको छ। 3 वर्षपछि त्यो अर्थमन्त्रीज्यूलाई पनि यही सेयर बजारमा आउनु छ, त्यो गभर्नरज्यूलाई पनि यही सेयर बजारमा आउनु छ। त्यसकारण यो हाम्रो सेयर बजारको विशाल सङ्घ हो। यो सेयर बजार भनेको, यो हामी सेयर बजारको अहिले सङ्गति भनेको यो सालको लागि मात्रै होइन। तपाईँको छोराले पनि यो काम गरिराखेको होला, तपाईँको नातिले यो काम गरिराखेको होला, तपाईँको पूर्वजले यो काम गरिराखेको होला भने यो सम्पूर्ण मन्त्रीहरूदेखि लिएर जागिरदारदेखि लिएर गभर्नरज्यूदेखि लिएर उहाँको परिवारले पनि यो सेयर बजारमा लगानी गरेको छ। त्यसकारण 2 वर्षपछि 3 वर्षपछि त्यही गभर्नर पनि यही सेयर बजारमा आउने हो र हाम्रो झन्डामुनि उहाँ नै बस्ने हो, अर्थमन्त्री पनि त्यसरी नै बस्ने हो। त्यसकारण हामी आत्तिनु चाहिँ भएन। हाम्रो माग पुरा गर्नको लागि समय लाग्न सक्ला, हाम्रो माग पुरा गर्नलाई महिनौ लाग्न सक्ला, तर हामी लगानीकर्ताले के फरक पर्छ त? सबै विज्ञ साथीहरूले भनिराखेकै छ कि इन्डेक्स घट्यो भने घट्या घट्यै हुँदैन, इन्डेक्स बढ्यो भने बढ्या बढ्यै हुँदैन। अहिले बेसरी इन्डेक्स तल आयो भने हामीले 1 वर्ष अगाडि एउटा 1881 पुग्ला कि भनेको इन्डेक्समै झर्ला रे।
हामीले के फरक पर्यो त? इन्डेक्स त तल आउँछ माथि जान्छ, तपाईँको लगानी त डुब्दैन नि त। त्यसकारण मेरो निवेदन के हो भने हामी धैर्यताका साथ बस्नु पर्यो। हाम्रो माग असम्भाव्य पुरा हुन्छ हुन्छ हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले तत्कालको लागि हाम्रो माग पुरा नभए पनि हामीले चाहिँ धैर्यताका साथ यो जुन यो हाम्रो अहिले जमघट छ, कमसेकम यो हाम्रो 4 बारको माग होस् या धितोपत्र बोर्डको अध्यक्षलाई नियुक्ति गर्ने माग होस्, यी विभिन्न मागहरूलाई तत्काल पुरा नभए पनि हाम्रो युनिटी, हाम्रो एकबद्धता र हाम्रो प्रस्तुति चाहिँ निरन्तर अगाडि बढिराख्नु पर्यो। निरन्तर अगाडि बढ्नेमा तपाईँहरू हामी सबै एकजुट भएर अगाडि बढ्नेमा चाहिँ मेरो पूर्ण तपाईँप्रति मेरो एकबद्धता छ, मेरो सहमति छ र तपाईँको माग तपाईँहरूले छलफल गरेर तपाईँको माग पुरा गर्नको लागि म व्यक्तिगत रूपमा या मेरो संस्थागत रूपमा तन मन धन समेत चाहिन्छ भने धनै दिएर भए पनि तपाईँको मागलाई र तपाईँले चाहेको सम्बोधन गर्नको लागि म सदा सर्वदा तयार हुनेछु। यति नै भन्दै जे पुँजी बजार भन्दै अहिले भर्खर उहाँले हाम्रो छोटेलाल सरले भन्नुभयो, यो हाम्रो राजनीतिक माग होइन। अर्थमन्त्रीले हिजो अस्ति पनि अर्थ मन्त्रालयको सचिवालयले अर्थ मन्त्रालयबाट अर्थमन्त्रीजी एकदम चिन्तित हुनुहुन्छ, पुँजी बजारको लागि एकदम उहाँ चाहिँ चिन्तित हुनुहुन्छ, पुँजी बजारको लागि उहाँ जेसुकै गर्न तयार छ भनेर हामीले विज्ञप्ति सुनेका छौँ। हामीले त पुँजी बजारको विरोधी मात्रै बहिष्कार गर्ने भने हो। त्यसकारण त अर्थमन्त्री त विरोधी होइन नि त उहाँको भनाइअनुसार त। यदि उहाँ साँच्चीकै पुँजी बजारको लगानीकर्ता भए त्यसको लागि उहाँ चिन्तित हुनुहुन्छ भने यो माग, यो अहिले त्यो ब्यानर लेखेको माग उहाँलाई लाग्दैन, त्यो माग हुनसक्छ अन्य व्यक्तिलाई लाग्ला। त्यसकारण छोटलालजीले भन्नुभएको यति सानो मागमा पनि हामीले डरायौँ भने त यो देशमा कस्तो कस्तो माग राखेर कस्तो कस्तो गर्दा त माग पुरा हुँदैन। त्यो छोटेलाल सरको स्टाइलले अगाडि बढ्दाखेरि त्यो माग पुरा हुँदैन। अहिले हरि सरको स्टाइलमा जानुपर्छ। अहिले यो हाम्रो माग भनेको मागेको होइन, यो हाम्रो अधिकारको कुरा हो, यो हाम्रो अधिकार हो। हामीले माग्ने होइन, हामी माग्ने मान्छे होइन। We are tax payer, biggest tax payer of Nepal. हाम्रो ट्याक्सले अर्थमन्त्रीले तलब खाइराख्नु भएको छ, हामीले तिरेको ट्याक्सले गभर्नरले तलब खाइराख्नु भएको छ। उहाँको हामीले माग्ने हो, उहाँले त हाम्रो मागलाई यथोचित सदस्य उसबाट पुरा गरिदिनुपर्छ। त्यसकारण यो देशमा त्यही पनि नेपालमा फेरि है मागेर केही पनि पाउँदैन, यो खोजेर लिन सक्नुपर्छ, खोजेर लिन सक्नुपर्छ। अर्थमन्त्री सधैँ अर्थमन्त्री त रहँदैन। योभन्दा अगाडि युवराज खतिवडा हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्छ। अब एक डेढ वर्षमा अर्को अर्थमन्त्री आउला, अहिले नै असफल भयो भने तुरुन्तै अर्को अर्थमन्त्री आउला। अनि यो गभर्नर त 3 वर्षलाई गभर्नर हो, हामीले माग्दै हो र। हाम्रो अघि पनि यहाँ धेरै साथीहरूले कुरा निकाल्यो, हामीसँग कानुनी लडाइँ गर्ने क्षमता पनि छ र कानुनी लडाइँ गर्ने हामीसँग हैसियत पनि छ। धेरै साथीहरूले अस्तिको बैठकमा पनि हामी कानुनी लडाइँतिर पनि जानुपर्छ भन्ने सुझाव दिनुभएको थियो र आज तपाईँहरूले पनि यो छलफल गरेर यदि हामीले सदाशयका साथ यहाँले हाम्रो माग पुरा गरेन भने कानुनी लडाइँ गरेर पनि पुरा गर्नुपर्छ भन्ने मान्यता यहाँहरूले राख्नुहुन्छ भने अहिलेको बैठकले त्यो पनि पास गर्नुहोस्, त्यो पनि पास गर्नुहोस्। त्यो कानुनी लडाइँमा मैले सके जति म पनि सहयोग गर्न तयार छु। म यति भन्दै हाम्रो यस भेलाले एउटा ऐतिहासिक भेला भएको छ र यो युनिटी चाहिँ अति नै योभन्दा बढ्ता युनिटी आफ्नो स्वार्थलाई त्यागेर तपाईँको अहिलेको जन्ममा तपाईँले सेयरबाट कमाउनु नसके पनि भोलि तपाईँको छोराले, तपाईँको नातिले मेरो बाउ बाजेले सेयर बजारले यस्तो बनाएर गयो, त्यसकारण आज मैले सेयर बजारको म कमाउने भयो भन्ने सूचना दिएर त तपाईँ हामीलाई अहिले सेयर बजार 18मा गयो भने हामी भोक मर्दैन। हेर्नुहोस्, हाम्रो घर श्री सम्पत्ति जाँदैन। यो सेयर बजार 1200मा घटे पनि मलाई मेरो त जाँदैन, ल अरूको मलाई थाहा छैन है।
सबभन्दा बढ्ता लोन लिने मैले हो, मेरो जाँदैन। 4-12ले मेरो सम्पत्ति सफा चाहिँ हुँदैन, धेरै स्ट्रङ छु म। त्यसकारण यो 4-12को कुरा भन्दा पनि अहिले जस्तो हिजो पनि अर्थ समितिमा ठुला लगानीकर्ताहरूलाई मात्रै किन पोस्ने, सानो लगानीकर्ताहरूले पनि यसको सेयरको लोनमा पहुँच होस् भन्ने अहिले गभर्नरजीको भनाइ पनि त्यही हो, हिजोको अर्थ सचिव को भनाइ पनि त्यही देखेँ र मैले अस्ति पनि निवेदन गरेका थिएँ, यो सानो लगानीकर्ता साथीहरू र 4-12को अवस्था निष्क्रिय भएर कन्टिन्युटी भएर कमसेकम 50 लाख 1 करोड दिने तपाईँहरू सानो सानो लगानीकर्ता साथीहरू छ, उहाँले सहज रूपबाट लोन त पाउनु पर्यो नि। यो ब्याङ्किङ क्षेत्र भनेको कति क्रुल हुन्छ, यो ब्याङ्क भनेको कति यिनीहरू चाहिँ के भन्छ कन्जर्भेटिभ हुन्छ भन्ने कुरो मैले जति अनुभव गरेको छु सायद यहाँ भएका कसैले पनि अनुभव गरेको छैन होला। त्यसकारण मैले पहिला पनि भन्ने गर्थेँ कि ब्याङ्कका सिओ भनेको टाइलाको गुन्डा हो भन्ने। अहिले तपाईँलाई टाइलाको गुन्डा भएको सक्दैन हो। यदि त्यो हो भने अब गभर्नरले अथवा ब्याङ्किङ एसोसिएसनले सानो सानो लगानीकर्ताहरूलाई सहज रूपमा सेयर लोन दिनको लागि प्रत्येक ब्याङ्कको शाखामा चाहिँ एउटा विङ छुट्टै खडा गरिदिनु पर्यो, ताकि मैले सेयर लोन तपाईँ जस्तो सानो लगानीकर्ताहरू जसको सिओसँग पहुँच छैन, जसको अध्यक्षसँग तपाईँ पहुँच छैन, ब्याङ्कको म्यानेजरसँग जाने तपाईँहरूको पहुँच छैन भने तपाईँहरू त्यो डेस्कमा जाने बित्तिकै अहिले सिटीमा खाता खोलिदिन्छु भने जस्तै सेयर लोन लिन आइजा आइजा 10 लाख लैजा 20 लाख लैजा भन्ने एउटा युनिट खडा गरिदिनु पर्यो, ताकि सानो लगानीकर्ताहरूको पहुँच त्यहाँ पुग्न सकोस्। त्यस कारण मैले के भन्छु भने आजको तपाईँहरूको मागमा यदि यो मेरो माग न्यायोचित छ भने ठुलो लगानीकर्ताले भोलि भन्नुहोस्, भोलि यदि यो तपाईँको यो तरलता सरर भयो भने या यो तरलता 4-12 पनि हट्यो भने मलाई अर्को 2-4 अरब लोन दिन्छ कि ब्याङ्कले, तर तपाईँले 1 लाख 1 करोड पनि दिँदैन कि, किनभने त्यो ब्याङ्कलाई त्यो एकजना मान्छेलाई दिने बित्तिकै 1 अरबको सर्भिस गर्न पाउँछ भने उसले हजारजना मान्छेलाई किन सर्भिस गर्छ? त्यही कारण त्यो बाध्यात्मक परिस्थितिमा यस्तो नीति निर्माण गर्नलाई राष्ट्र ब्याङ्कबाट सर्कुलर पनि गरिदिनु पर्यो। र अनि हाम्रो डेलिगेसन चाहिँ यो ब्याङ्किङ एसोसिएसनमा गएर त्यो प्रत्येक ब्रान्चको एउटा ब्याङ्कको एउटा ब्रान्चमा, केन्द्रमा भए केन्द्रमा, अब जिल्लामा भए जिल्लामा सेयर बजारको लागि छुट्टै एउटा विङ के, ताकि सर्वसाधारण लगानीकर्ताहरू 10 लाख 20 लाख 50 लाख 1 करोड 2 करोड 4 करोड 12 करोड जति लिन मन लाग्यो भने त्यो ठाउँमा गएपछि सहज तरिकाले ब्याङ्कको हिसाब किताब अनुसार 180 दिनको एभरेज पाइन्छ 70% हुने हिसाबले लोन लिने सहज वातावरण बनाइदिनु पर्यो भनेर यो मेरो यो तपाईँहरूप्रति मैले गरेको मेरो इच्छाको कुरोलाई पनि तपाईँले मागको रूपमा राख्नुभयो भने अनि सम्बन्धित साथीहरू सम्बन्धित निकायमा गएर त्यो सुविधा पनि लिनुपर्छ भन्ने हिसाबले अगाडि बढ्नु अनुरोध गर्दछु।
नियामक निकायहरूसँग वार्ताको बाटो बन्द नगर्न छोटेलाल रौनियारको आग्रह। सेयर विश्लेषक एवं नेपाल इन्भेस्टर्स फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियारले नियामक निकायहरूसँग वार्ताको बाटो बन्द नगर्न लगानीकर्ताहरूलाई आग्रह गरेका छन्। पुँजी बजारमा देखिएका नीतिगत समस्या र निराकरणको रणनीति बनाउने उद्देश्यले आयोजना गरिएको लगानीकर्ताहरूको बृहत छलफल कार्यक्रममा सङ्घ सङ्गठनबाट हटेर आफ्नो व्यक्तिगत विचार राख्दै उनले बहिष्कारको नीतिभन्दा पनि वार्ताबाटै समस्या समाधान गर्नुपर्ने बताएका छन्। बहिष्कारको काम नगरिकन सबैजना मिलेर अगाडि बढ्दा सबै नियामक निकायहरूले कुरा सुन्ने उनले बताए। कार्यक्रममा बोल्ने क्रममा उनले लगानीकर्ताहरूको अहिलेको आन्दोलनमा आफ्नो पनि साथ र समर्थन रहेको बताएका छन्। आफ्नो शरीरमा सास भएसम्म आफू लगानीकर्ता साथीहरूका लागि पछि नहट्ने उनी बताउँछन्।
यहाँ मलाई अलिकति चित्त नबुझेको कुरा हो, साथीहरूले अन्यथा नलिनु होला तपाईँहरू। हामी चाहिँ श्रीलङ्का लगानीकर्ता सङ्घ सङ्गठन हो। हामी चाहिँ आफ्नो पुँजी विभिन्न दुःख गरेर बचाएर, हाउसवाइफले पैसा बचाएर या स्टुडेन्टले आफ्नो पकेट काटेर होइन, सानोतिनो व्यापार गरेर बचाएको पैसा, इम्प्लोइहरूले 10-20 हजार रुपियाँ स्यालेरी बचाएर, सुबह यो टिचरहरूले बचाएर पैसा लगानी गरेका छन्। हामी चाहिँ कुनै पार्टीसँग लागेको होइन, कुनै हामी विशुद्ध एउटा लगानीकर्ता हो भने हामी लगानीकर्ता सङ्घ सङ्गठनको मागहरू, आह्वानहरू विशुद्ध एउटा के भन्दाखेरि व्यापारी मोडलप्रति संयमता, भव्यता, धैर्यताका साथ अगाडि बढ्नुपर्छ। हामी उच्छृङ्खल हुनु हुँदैन, हामी एउटा सभ्यताका साथ अगाडि बढ्नुपर्छ। किन सुन्दैनौँ? मैले के भन्छु भने हामी चाहिँ अब हाम्रो अमेरिका सर हुनुहुन्छ, उहाँको पहुँच पनि छ, पावर पनि छ, होइन? उहाँले म विशेष के रिक्वेस्ट गर्छु भने यसलाई जुन लगानीकर्ताहरूको जुन आवाजहरू छ, होइन, त्यो सबै आवाजहरू तपाईँ एडजस्ट गरिदिनुहोस् एकपल्ट। कमर्सियल ब्याङ्कको ब्रोकर लाइसेन्स दिने, यो सात प्रदेशमा कमर्सियल ब्याङ्क के अरे यो इन्डिभिजुअल लाइसेन्सहरू दिने, होइन, यो सबै कमिसन काम गराउने कुराहरू तपाईँको मुखबाट पनि एकपल्ट मासले सुन्न पाओस्, यसमा तपाईँको धेरै राम्रो हुन्छ, होइन? लगानीकर्ताहरूका ठुलो आवाज आउँछ यो तपाईँले बारम्बार अन्त अन्त बोल्ने गर्नुभएछ, तर यस्तो मासमा तपाईँले कहिले पनि बोल्नुभएछ, बोलिदिनुहोस्, मेरो हार्दिक अपील छ तपाईँसँग। र अर्को कुरा म के भन्न चाहन्छु, एउटा कुरा म के भन्न चाहन्छु भने मेरो मनमा लागेको कुरा कति साथीहरूले चित्त नबुझ्दा, तर म चाहिँ मनमा लागेको कुरा राख्न सक्दैन, म बोल्छु, म स्पष्ट वक्ता हो, म कुनै पनि कुराहरू राखेर मनमा बोल्न चाहदिनँ, उहाँहरू मनमा राखेको कुरा म जान्न चाहँदैन। एउटा कुरा के छ भने यो जुन मागहरू राख्यो, सबै राख्यो, ठिक छ, राम्रो छ, त्यसमा अगाडि बढोस्। एउटा मासबाट पास भइसक्यो, हाम्रो अमेरिका सरले सभापति भयो, त्यसमा सबै लगानीकर्ताहरू लागिरहेका छन् भने त्यसमा मेरो तर्फबाट जे हुन्छ म गर्छु। रात दिन डेलिगेसन जानुपर्छ, के के गर्नुपर्छ, भन्सुन गर्नुपर्छ, म गर्छु, होइन? यो भन्दा भन्दै म हाम्रो लगानीकर्ता सङ्घ सङ्गठनको साथीहरूलाई के भन्छु भने यसलाई हामी पोलिटिसाइज नगरौँ। तपाईँहरूले जुन माग कालो अक्षरमा राख्नुभयो नि, होइन, हामी यो चुनावलाई बहिष्कार गऱ्यौँ अथवा यो मान्छेलाई नदिउँ अथवा यो मान्छेलाई नदिउँ, यसले के भइरहेको छ भने मेरो लागेको है, म स्पष्ट राखिरहेको छु, तर नरिसाउनु होला, यो मेरो व्यक्तिगत विचार हो है, मेरो व्यक्तिगत, म कुनै सङ्घ सङ्गठनबाट हटेर आफ्नो व्यक्तिगत विचार राखिरहेको छु। मलाई लागेकोले मैले यति होइन यो मनमा लागेको कुरा राख्नुपर्छ भनेर यो हामी चाहे चुनाव बहिष्कार गर्ने अथवा फलाना गर्ने, यता गर्ने उता गर्ने, यो कामहरू नगर्नु, होइन? यो काम नगरिकन हामी अगाडि बढ्यो भने के हुन्छ भने सबैले सुन्छन्। अर्थ मन्त्रालयले पनि थाहा छ कि पुँजी बजारको प्रब्लम छ, पुँजी बजार उहाँको मान्छेहरू पनि यसमा परिरहेका छन्, होइन? राष्ट्र ब्याङ्कलाई पनि थाहा छ, सेभेनलाई पनि थाहा छ, लोकसेवालाई पनि थाहा छ। यो सँगसँगै हामीले एउटा के माग गरायौँ भने कुरा गरेन, तपाईँको सबभन्दा ठुलो माग मध्ये एउटा के भन्दाखेरि सेभेन खाली छ, सेभेनको अध्यक्ष छैन, नेप्सेको सिइओ कार्यकारी प्रमुख छैन। त्यो माग पनि यसमा राखौँ, यथाशीघ्र पनि गरोस् ताकि हामीले रुकेको कामहरू त्यहाँ ब्रोकर लाइसेन्स दिलाउने, अरू कामहरू राइट दिने त्यो कामहरू पनि हामी राखौँ, त्यो कामहरू पनि अगाडि यथाशीघ्र गरोस् भनेर राखौँ ताकि हाम्रो काम छिटो छरितो होस् र हामी कसैले छिडाउने काम नगरौँ। अर्थ मन्त्रालयमा, राष्ट्र ब्याङ्कमा, सेभेनमा, नेप्सेमा, प्रधानमन्त्रीका जहाँ जानुपर्ने त्यो जाने बाटो, यो बाटोको बाटो हामी कहिले पनि बन्द नगरौँ, छिराउने काम नगरौँ। हामी चाहिँ मनुष्यको बाटोमा राखेर अगाडि बढ्यौँ। म भन्ने माग लगानीकर्ता साथीहरूसँग सबैसँग म बिदा माग्छु र तपाईँहरूसँग साथमा छु। तपाईँको जुन एउटा यो मर्म छ, दुखिरहेको छ, त्यसको रात दिन म साथ छु। धन्यवाद।
100ले घट्यो सुनको भाउ, 15 रुपैयाँले घट्यो चाँदी। शुक्रबार सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेर प्रति तोला 92,200 रुपैयाँ कायम भएको छ। शुक्रबार चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,185 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।